चाहिँ मन्त्रीलाई धम्काउँदा रहेछन्, योजना माग्दा रहेछन्, नदिएपछि समाचार लेखेर तर्साउँदा रहेछन्। यो प्रसङ्ग अहिले नेपाली सञ्चार माध्यमका लागि र तपाई जस्ता नेताहरूका लागि निकै नै पेचिलो विषय बनेको छ। यसलाई अहिलेको सन्दर्भमा कसरी लिनुभएको छ?
पेचिलो विषय होइन, यो यथार्थपरक विषय हो, सत्यसँग नजिक भएको विषय हो। यो विषयमा मैले हिजो क्लियरिफिकेसन दिइसकेको छु।
भन्दै थिएँ, यहाँ समूहको यात्रामा तपाईँहरूले कामका हामीले अत्यन्तै धेरै अत्यन्तै धेरै कृतज्ञताका साथ लिएका छौँ र अपराधीको कार्यक्रम राष्ट्रको यहाँहरू साथ उत्तिकै महत्त्वपूर्ण छ।
किन तपाईँको चाहिँ नि भौतिक पूर्वाधार विकास मन्त्रालयकै विरुद्धमा लेखियो, किन नेकपा एमाले नेतृत्व गरेको मन्त्रालयहरूको विरुद्धमा मात्र लेखिरहन्छ भन्ने हिजो केही प्रमाणहरू दियो, जसको ज्वलन्त उदाहरण अब मलाई आज मात्रै थाहा भयो। जनकपुर टुडेको सञ्चालक सायद ब्रिज कुमार यादव, उहाँको एउटा होटल छ अञ्जली स्विट।
आदरणीय महानुभावहरू, यसै भावका साथ, यसै कृतज्ञता भावका साथ आजको कार्यक्रम को सुरुवात गर्न तयारीको क्रममा भइरहेका छौँ।
अञ्जली स्विटको अगाडिपट्टिको तपाईँको त्यो पोखरी सायद सरकारी छ, त्यो सरकारको योजनामा पर्नुपर्ने हो।
अब यो तयारीको क्रमलाई तपाईँहरूको समक्ष यहाँहरूबाट राख्छौँ र विशेष गरेर समग्र स्तरका रहनुभएका हाम्रा अतिथिज्यूहरू जो पछाडि उभिरहनु भएको छ, उहाँहरूलाई कृपया सभास्थानमा आएर स्थान ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
त्यसको संरक्षण, त्यसको सम्वर्धन अथवा त्यो घाटमा निर्माण हुने त्यो बिना व्यवस्थित तरिकाले अगाडि बढेको छ। अब कुन तरिकाबाट त्यो योजना पार्न उहाँ सफल हुनुभयो मलाई थाहा छैन। नैतिक जिम्मेवारी त मैले लिन्छु, तर मेरो इन्फर्मेसन बाहेक रेड बुकमा उहाँको योजना दुईवटा इन्ट्री भएको छ।
अगाडि धेरै सिटहरू खाली छन्। अब पङ्क्तिमा चाहिँ थोरै अब पङ्क्ति हामी हाम्रा माननीय मन्त्रीज्यूहरू, त्यस्तै माननीय सांसदज्यूहरू, हाम्रा सांसदज्यूहरू लगायत मन्त्रीज्यूहरू एवं हाम्रा विशिष्ट पाहुनाहरूको लागि छुट्याएका छौँ।
अब मलाई दुईचोटि भन्नुभयो, मैले ठिकै छ सचिवालयमा सम्पर्क गर्नुहोस्, कुन योजना हो के हो मलाई त थाहा पनि थिएन। यति भइसकेपछि तपाईँको चाहिँ नि त्यो चिठी हामीलाई चाहियो, फेरि ढलान छ त्यहाँ, अलरेडी ढलान छ।
तसर्थ पछाडि खाली रहेका ठाउँहरूमा स्थान ग्रहण गरिदिन हुन
ब्रिज कुमार यादव भनेपछि जनकपुर टुडेको सञ्चालक,
सञ्चालक उहाँको
हामी अनुरोध गर्न चाहन्छौँ।
सम्पादक, प्रधान सम्पादक।
एउटा सायद अञ्जली स्विट भन्ने होटल छ,
अब म तपाईँहरू सबैसँग अवश्य पनि
होटल छ, हो छ।
हो त्यसको होटलको साइडमा कालो पत्रे छ अरे।
छ। यो एउटा पटक झिकेर यसलाई कार्यक्रम अगाडि आवाज नआउने गरिकन राखिदिनु भयो भने हामी आभारी रहनेछौँ।
त्यो कालो पत्रे गर्नुभन्दा अगाडि त्यहाँ के अरे ढलान भइसकेको छ। मैले भने कि त्यहाँ ढलानमा अहिले कालो पत्रे सम्भव छैन, तपाईँले योजना कसरी रखाउनु भयो मलाई थाहा छैन, तर त्यो ढलानमा कहीँ कालो पत्रे हुन्छ?
पुनः एकपटक यहाँहरूसँग भएको मोबाइल फोनहरू कार्यक्रम अवधिभरि आवाज नआउने गरिकन राखिदिनु हुन यहाँहरू सबैमा विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।
अलरेडी राज्यको अघिल्लो सरकारको त्यसमा लगानी छ, फेरि यसपालि फेरि अर्को लगानी हुन्छ, यो गाई जात्रा नगरौँ न प्राविधिकले गर्न मान्छ भनेर ठिक छ अरू बाँकी चिज सचिवालयमा सम्पर्क गर्नुहोस् भन्दाखेरि तपाईँको ठिकै छ नि त, हेरौँला नि भनेर तपाईँको छोडिदियो।
पुनः एकपटक उपस्थित सम्पूर्ण विशिष्ट अतिथि एवं महानुभावहरूमा न्यानो अभिवादन र
के हो हेरौला भन्ने कुरा
हेरौँला भनेको कुरा त आज आयो नि,
कार्यक्रम सञ्चालिकाको रूपमा
के हो?
मेरो बारेमा नेगेटिभ तथ्यहीन कुराहरू आयो होइन, पुरै तपाईँको मन्त्रीसँग जोडेर कुराहरू आयो।
यहाँहरू कार्यक्रम अघि बढी र यहाँहरूलाई थाहा नै छ, आज हामी सबैको लागि विशेष दिन।
कुनै कार्यालयहरू तपाईँको स्वायत्त छ, त्यसको मोनिटरिङ मात्रै तपाईँको हामी गर्छौँ।
मूलत यस महोत्तरी जिल्ला लगायत सम्पूर्ण मधेस प्रदेश नै आज एउटा नयाँ इतिहास रचिनेछ।
कार्यालयले कुनै तपाईँको चाहिँ पूर्वाधार विकास कार्यालय धनुषा, महोत्तरी, म के भन्छन् यो 8वटा जिल्ला कार्यालयहरूमध्ये कुनै कार्यालयले कसैलाई विज्ञापन दियो भने त्यसको जवाबदेही त म हुन्छु त म, किन भन्दाखेरि त्यो त स्वायत्त भयो नि त आफ्नो कार्यालयको।
राष्ट्र विकास र समृद्धि को प्रवर्धनका लागि एउटा बलियो बलियो आधारको जग हामी सबै मिलेर हाल्दैछौँ यहाँ।
जस्तो कि मानौ एक क्षेत्र एक सडक हाम्रो तपाईँको चाहिँ टेन्डर लगाउने प्रक्रिया छ, त्यो मन्त्रालयमा थियो।
यस ऐतिहासिक अवसरलाई सफल बनाउन अग्रज सरकार, तत्परता, सद्भाव र सहयोग दर्शाउनु हुने तपाईँहरू हरेकलाई हामी हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छौँ।
मैले सबै तपाईँको अथोरिटिज जिल्ला जिल्लामा पठाइदिएँ, किनभने जिल्लामा गर्दाखेरि व्यवस्थित हुन्छ, त्यसको अपनत्व लिनलाई, मोनिटरिङ लिनलाई, त्यसको भोलि मूल्याङ्कन गर्नलाई, टेन्डर प्रक्रियामा लानलाई सजिलो हुन्छ भनेर जिल्ला जिल्लामा पठाइयो।
आज एउटा उत्सव नै हो आदरणीय महानुभावहरू, हामी सबैको लागि र पुनः एकपटक सहृदय कृतज्ञता।
जिल्ला जिल्लामा पठाउँदाखेरि इबिडिङमा गर्दाखेरि ठेक्का लाउँदाखेरि त राष्ट्रिय पत्रिकाहरूमा दिने कुरा त स्वाभाविकै हो नि। राष्ट्रिय पत्रिकाहरूमा दियो रे, अब मेरो पत्रिकालाई दिएन, अब कुन पत्रिकालाई दिएन त्यो मेरो सरोकारको विषय होइन।
र यसै भावका साथ कार्यक्रम सुरु गर्दैछौँ र यहाँहरू अवगत नै हुनुहुन्छ, आज हामीले यति तयारी गरेका छौँ।
विधिपूर्वक त्यो पत्रिकालाई दिएको छ कि छैन त्यो खोजी नीति सम्बन्धित निकाय छ त्यसले गर्छ।
यहाँ हाम्रो यस उद्योगको यो तयारी
अब यो मलाई लाउने आरोप तपाईँको चाहिँ नि यो राम्रो भएन।
अनि यो हाम्रो कार्यालयहरूमा, जिल्ला स्थित कार्यालयहरूमा चाहिँ तालाबन्दी गरिएको छ।
यस आजको औपचारिक शुभारम्भ
अनि यो उपभोक्ता समितिको विषयको
अब यस्तो छ, उपभोक्ता समितिको कार्यविधि विशुद्ध प्रदेश सरकारले बनाउँछ।
प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूले गर्नुभएको छ भने त्यस्तै संघीय मन्त्री श्रम रोजगार र सामाजिक सुरक्षा मन्त्री माननीय श्री शरद शमशेर खड्काज्यू पनि उहाँ आउनुहुनेछ।
प्रदेश सरकारको कार्यविधिमा के छ भने अघिल्लोचोटि थुप्रै मान्यहरूको कम्प्लेन भयो, वडा अध्यक्षहरूसँग तपाईँको चाहिने चिठी लिएर जाँदाखेरि केही प्रतिशत रकम यहाँ बुझाउनुहोस् अनि मात्रै उपभोक्ता समिति बनाइदिन्छु भनिसकेपछि हामीले बिचमा के गर्यो भने उपभोक्ता समितिको फर्मेट अलिकति चेन्ज गरौँ कि हामीले उपभोक्ता समितिको गठनको अधिकार तपाईँको वडा कार्यालय दिएका छौँ, नगरपालिकाको कार्यालय दिएका छौँ।
त्यस्तै मध्य प्रदेशका मुख्यमन्त्रीज्यू पनि हाम्रा आदरणीय मुख्यमन्त्रीज्यूहरू सबै यहाँका आउनुहुनेछ। र उहाँहरू आउनुभएसँगै हाम्रो आज
यी दुईटै तपाईँको चाहिने कार्यालयले अगर समिति बनाउन सकेन भने सम्बन्धित जसको तपाईँको मातहतको तपाईँको चाहिने योजना छ त्यो सम्बन्धित कार्यालयले उपभोक्ता समिति बनाइहाल्छ नि।
जुराको सबै औपचारिकताहरू हामी सुरु गर्नेछौँ। क्रमशः सम्माननीय उपमन्त्रीज्यूबाट विशिष्ट अतिथिज्यूहरूबाट उद्योगको औपचारिक उद्घाटन भएपश्चात हामी यस मञ्चमा औपचारिक
त्यसो भएको कारणले गर्दा यसमा छटिपट्टिनुपर्ने मधेस सरकार भइसकेपछि त मधेस सरकारको आफ्नो अथोरिटी होला नि, अथोरिटीभित्र रहेर हामी नै काम गर्छौँ।
औपचारिकताहरू यहाँ सुरु गर्नेछौँ।
अब तपाईँको सङ्घीय सरकारले प्रदेश सरकारलाई उपभोक्ता समिति बनाउन दिएन भनेर म के सङ्घीय सरकारको कार्यालयमा तालाबन्दी गरेर जान्छु त?
र आजको यहाँहरू हाम्रो प्रतिनिधिलाई निवेदन गरौँ, सम्माननीय प्रधानमन्त्रीज्यूलाई
यो त तपाईँको यो आफ्नो अधिकार क्षेत्रभित्र बस्नु पर्दैन
यसलाई कसरी लिनुभएको छ त?
अनि मन्त्री कमिसनको कुरा पनि
कि के विषयलाई
यो जुन यो तालचा लगाउने, अर्कोतिर मिडियाबाट आक्रमण गर्ने,
आइरहेको छ नि।
यो विषय सब होइन।
एमाले कसरी लिएको छ यो विषयलाई?
एमाले के छ भने अब जुन जुन व्यक्तिले तपाईँको चाहिँ नि यो विषयमा स्टन्ट गरिरहनु भएको छ, एउटा चिठीको फोटोकपी, एउटा चिठीको फोटो खिचिएर तपाईँको जनकपुर टुडेमा छापिएको छ। म यति पत्रकारको बिचमा भन्न चाहन्छु, त्यसको ओरिजिनल कपी ओरिजिनल कपी पछि न फोटोकपी हुन्छ, त्यसको फोटो हुन्छ।
हो, यस।
ओरिजिनल कपी मलाई ल्याएर देखाओस्, म अहिलेको अहिले तपाईँको राजीनामा दिन्छु। फोटो खिचेर स्टन्ट गर्ने त्यो कुन व्यक्ति लिएर गएको थियो त्यो चिठी?
के हो त्यो चिठीमा के विषय हो?
उपभोक्ता समिति निर्माण गर्ने चिठी हो। त्यो चिठी त तपाईँको लिएर वडा कार्यालयमै जाने हो त, मानव एकछिनको लागि नगरपालिकाको कार्यालयमा जाने हो। ल्याउनुहोस्, म फोटो खिच्छु। अनि फोटो दिइसकेपछि यो तपाईँको चाहिने के अरे बिचौलिया हो, को बिचौलिया हो त मलाई भन्नु पऱ्यो नि त। व्यक्ति को हो बिचौलिया जो चिठी लिएर गएको थियो? म एउटा भिडियो के अरे अडियो जिल्ला प्रहरी कार्यालयको एसपीलाई, जिल्ला सिडिओको के अरे जिल्ला सुरक्षा समितिको प्रमुख जिल्ला अधिकारी सिडिओ साहबलाई, डिआई साहबलाई एउटा तपाईँको चाहिँ नि अडियो पठाएको छु। त्यो अडियोमा त्यही सम्बन्धित वडा अध्यक्षले पैसाको वार्गेनिङ गरेको, यही उपभोक्ता समितिको चिठीमा वार्गेनिङ गरेको अडियो छ।
को कहाँको वडा अध्यक्ष?
राम के अरे शम्सी गाउँपालिका वडा नम्बर 1 को वडा अध्यक्ष हो, विपिन बिहारी यादव हो।
नाम बताउनुहुन्छ? के छ त्यो अडियोमा, के भनिएको छ?
त्यो अडियोमा के छ भने अब राजनीतिको लागि, राजनीति गर्नको लागि पैसा कमाउनै पर्छ, यो सरोजवासँगको लडाइँ हो भन्छ। भनेको मेरो नाम सरोज हो, अब मैथिलीमा अलिकति तपाईँको अव्यवस्थित भइसकेपछि सरोजवामा गयो, हेपेर बोल्या त सरोजवासँगको लडाइँ हो, पैसा त तपाईँको राजनीति गर्नको निम्ति कमाउनु पर्छ, तिमीले अब यो अर्को योजनामा तिमीलाई म राखिदिन्छु, यो राम्रो गर्यो, खालि फोटो खिच्न दिएर।
हेपेर बोले।
के हो त्यो फोटो खिचेपछि? त्यसको ओरिजिनल चिठी छ त्योसँग।
भनेपछि अहिले तपाईँहरूको कामलाई देखेर सबै तर्स्या हुन्, भ्रमको खेती गरे हो।
म एउटा चिज भन्न चाहन्छु, म यति पत्रकार साथीहरूलाई भन्न चाहन्छु, केही गठबन्धनभित्रका दलका नेताहरू पनि रामगोपालपुर नगरपालिका वडा नम्बर 2 को उपनिर्वाचनभन्दा अगाडि जसरी नेकपा एमालेलाई छाटेर सत्ता गठबन्धनका दल र विपक्षी गठबन्धनका दल बसेर रामगोपालपुरमा जुन एउटा तपाईँको सामूहिक कार्यक्रम गरे हो, त्यो बेलामा योजना बाँटिएको थियो, त्यो बेलामा के अरे तपाईँको विकास निर्माणको काम सुरु गरे हो त? होइन नि। त्यो बेलामा किन न तपाईँको सरोज यादव विरुद्ध, त्यो क्षेत्रको सांसद विरुद्ध, त्यो क्षेत्रको मन्त्री विरुद्ध तपाईँको यसरी खन्या हो? त्यसै चिजको निरन्तरता हो। र त्यो व्यक्ति को हो तपाईँले पत्ता लगाउनुहोस्। एउटा हारेको मेयरको हातमा चिठी जान्छ त? त्यो हारेको मेयरले म देखिरहेको छु त्यो कार्यक्रमको लिड गरिरहनु भएको छ। त्यो हारेको मेयर आफू किन हार्नु भएको छ? उहाँ तपाईँको प्रष्ट तपाईँको चाहिँ इमान्दार भएको भए त पहिलाको मेयरलाई यसपालि फेरि जिताउँथ्यो नि मान्छेले। किन हरायो त त्यो औरी नगरपालिकाको जनताले उहाँलाई?
सुनिल कुमार यादवको कुरा गर्दै हुनुहुन्छ, यो त निर्वाचनमा हारजित त हुन्छ।
सुनिल कुमार यादवलाई किन हरायो त मलाई बताइदिनु नि त। हार्जित हुन्छ त भनेपछि आफू हार्ने, आफू जनताबाट अनुमोदित नहुने अनि अरूमाथि प्रश्न गर्ने, उहाँसँग छ कुनै प्रमाण? कुन बिचौलियाको हातमा, को हो त्यो बिचौलिया? बिचौलिया आम जनतालाई बिचौलिया भनिदिने होइन, कुनै पार्टीको कार्यकर्तालाई बिचौलिया भनिदिने, त्यो बिचौलिया हो त?
अब यो समस्या तपाईँ एउटा प्रदेश सरकारको मन्त्री पनि हुनुहुन्छ र संसदीय दलको नेता पनि हुनुहुन्छ एमालेको, होइन?
बिचौलियाको परिभाषा के हो? दलालको परिभाषा के हो? म त बुझ्नै सकिरहेको छैन।
अब सरकारमा पनि हुनुहुन्छ, कसरी यो समस्या समाधान गर्नुहुन्छ?
म तपाईँलाई बताउँ यो समस्या कसरी समाधान हुन्छ। प्रदेश सरकारको आफ्नो अथोरिटी छ, आफ्नो अथोरिटी अनुसार अगाडि बढ्छ। कसैको दबाबमा, कसैको थर्काइमा होइन, कसैको धम्कीमा तपाईँको चाहिँ नि तपाईँको काम गर्छ। त्यही व्यक्तिले अघिल्लोचोटि मध्य सरकारबाट योजना सञ्चालन गरेको थियो, त्यही के अरे निवर्तमान मेयरले। त्यो बेलामा तपाईँको प्रदेश सरकार ठिक थियो, अहिले उहाँले योजना सञ्चालन गर्न सक्नु भएको छैन। अनि बेठिक भयो। मेरो क्वार्टरको सीसीटीभी क्यामेरा, गेटमा सीसीटीभी क्यामेरा लागेको छ, म सबैको पोल खोलिदिन्छु। मेरो क्वार्टरमा रहेको सीसीटीभी,
कि प्रदेश सरकार यसभन्दा अगाडि पनि लालबाबुजीको सरकारलाई पनि त्यही आरोप लाग्यो, अहिले पनि यो सरकारलाई कि यो योजनाहरूको चिठी कमिसन लिएर बेच्दा रहेछन् भनेर।
अब त्यही त भनेको आरोप त लाग्यो, आरोपको तथ्यसहितको प्रमाण आयो त। जसरी मानव एकछिनको लागि मैले जनकपुर टुडेको विषयमा तपाईँको खोलेँ, योजना पनि नाम राखेँ, त्यो योजनाको नाम कसरी त्यहाँ राख्यो? त्यो न कार्यालय छ न केही छ, पर्सनल यो कुनै होटेल छ, होटेलको तपाईँको चाहिँ नि सौन्दर्यकरणको लागि त्यो तपाईँको सरकारको जग्गा अतिक्रमण गरेर तपाईँको चाहिँ सौन्दर्यकरण गर्ने त्यो तपाईँको चाहिँ योजनाको नामसहितको चिठी सार्वजनिक गरेँ नि मैले। त्यसको मसँग कल रेकर्ड के अरे कल डिटेल छ, मलाई कति बजे फोन गरेको छ, मैले फोन गरेको एउटा चिज हुन्छ, मलाई नै फोन गरेर तपाईँको चाहिँ भन्नुभएको छ। जसरी मैले प्रमाणसहित पेस गरेँ त्यसरी यस्तो खालको आरोप लाउनेले त यो चिठी हो ओरिजिनल, यो मेरो मलाई लिएर आएको थियो, फलानु व्यक्तिले लिएर आएको थियो भन्न सक्दैन। म हजुरलाई बताउन सक्छु, मलाई 420 चिठी छ अरे, 420 चिठीमा त्यस्तो माने बिचौलियाको हातमा यदि योजना परेको छ भने 5जना मान्छे समात्न सक्दैन, सक्छ कि सक्दैन? र 2जना मान्छे समातेर तपाईँको मिडियामा ल्याएको छ त यो मान्छे बिचौलिया हो भनेर भन्न सक्छ त? जसरी मैले प्रमाणसहित पेस गरेँ त्यसरी भन्न सक्छ कि सक्दैन? त्यसो भएको कारणले गर्दा म सिधा कुरा के भन्छु भने नेकपा एमाले महोत्तरीको रामगोपालपुर नगरपालिकाको उपनिर्वाचनभन्दा अगाडि एमालेको विरुद्ध, एमालेको उम्मेद्वारको विरुद्ध जसरी तपाईँको चाहिँ नि गोलबन्द अरू सबै पार्टीले एक गरेको थियो, त्यसरी नै अहिले केही सत्ता गठबन्धनका साथीहरूलाई अस्तित्व सङ्कटमा परेको हुनसक्छ। एउटा तपाईँको चाहिँ नि सङ्घीय मान्यको घरमा भेला हुने, वडा अध्यक्षलाई भेला हुने, तपाईँको 14-15 जना वडा अध्यक्षहरूले तपाईँको चाहिँ नि उ गर्नुभएको छ, के भन्छन्, हस्ताक्षर गर्नुभएको छ। माथि 137 पालिकाहरू, 136वटा वडा अध्यक्षहरू कहाँ गयो त? मानौँ तिनीहरूको वडामा पनि त चिठी गयो होला नि। त्यसो भएको कारणले गर्दा यही महोत्तरीको 4 नम्बर क्षेत्रको खास गरिकन तपाईँको चाहिँ नि मेरो निर्वाचनसँग सम्बन्धित अब स्वाभाविक रूप छ दल छ, एउटा दलले अर्को दललाई निषेध गर्न खोज्छ।
अब बताइदिनु, जनकपुर टुडेले जुन योजना राखेको छ त्यो योजना अब
होइन होइन, एउटा एक मिनट,
अब खालि
सञ्चालन हुन्छ कि हुँदैन?
ए सुन्न,
तपाईँलाई म सिधै भन्छु, हिजो भनिसकेँ मुख्यमन्त्रीसँगको परामर्शमा त्यो योजना रोकेको छु, त्यो अहिले सञ्चालन त्यसमाथि छानबिन हुन्छ।
हुन्छ कि हुँदैन?
अब
अब एउटा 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 कुरा, एक मिनट, त्यो तपाईँको जो चिठीको कुरा छ नि, त्यो चिठी चाहिँ नि ओडालाई छलेर एकैचोटि चाहिँ नि त्यो उसको हातमा पुगेर ठेकदारहरूको
मन्त्रीजी हरूमाथि एउटा
त्यो वडालाई कहिले जाँदैन, त्यो वडालाई कहिले जाँदैन।
हातमा पुगेर हुन्छ नि त, पूर्वाधारबाट एकैचोटि हेर्दै
म हजुरलाई बताउँछु, त्यो वडालाई अहिलेसम्म त्यो त्यहाँ गएर, म आज नै मन्त्री हो, 7 वर्ष अगाडिदेखि को मन्त्री थियो? म त थिइनँ। त्यहाँनिर वडा कार्यालयमा तपाईँको सिधै जाँदैन। के हुन्छ भने अब सम्बन्धित मन्त्रीहरूको पनि आफ्नो तपाईँको नेटवर्किङ हुन्छ। नेटवर्किङ भनेको पार्टीको च्यानल हुन्छ, पार्टीको कार्यकर्ताहरूले तपाईँको डिमान्ड गर्छ, यो वार्डको चिठीको के अरे वार्डको कार्यकर्ता म हो, यो वार्डमा तपाईँको चाहिने मान्यहरूको पनि चिठी छ, 1200 चिठी त मान्यहरूको छ भौतिक पूर्वाधार विकास मन्त्रालयमा। त्यो 1200 चिठी मान्यहरूलाई हामीले तपाईँको चाहिने उहाँको प्रतिनिधि र उहाँको लगेर तपाईँको चाहिने विभिन्न पूर्वाधार कार्यालय मार्फत 8वटै पूर्वाधार कार्यालय मार्फत लानु भएको छ। भनिसकेपछि त्यो सबैको अपनत्व त नैतिक रूपमा भौतिक पूर्वाधार विकास मन्त्रालयले लिन्छ, तर लग्या कसले हो भन्दाखेरि मान्यहरूले लग्या हो। 107 मान्यहरूले 1200 चिठी खालि भौतिक पूर्वाधार विकास मन्त्रालयबाट लग्या हो। अब मान्छेले मान्यहरूले स्वाभाविक रूपमा आफ्नो कार्यकर्तालाई दिन्छ, त्यो कार्यकर्ताले उपभोक्ता समिति बनाउनको निम्ति वडा कार्यालयमा जान्छ होला, नगरपालिकामा जान्छ होला, उसलाई कहाँ आसान पर्न सक्छ त्यहाँ जान्छ। तपाईँको चाहिँ नि थुप्रै वडा अध्यक्षहरू, म तपाईँलाई बताउँछु, लिखित मसँग छ, के अरे जनकपुरकै तपाईँको 2-3 वटा सांसदले मलाई के भनेको छ भने वडा अध्यक्षहरूले तपाईँको चाहिँ नि उपभोक्ता समिति गठन गर्नको निम्ति आर्थिक प्रलोभन माग गरिरहनु भएको छ, यसको विकल्प के हो, हामी दिन सक्दैनौँ। त्यसपछि मैले भने हो, कसैलाई पनि नदिनु, सरकारले वा हाम्रो मन्त्रालयले यसको विकल्प खोज्छ। आर्थिक चलखेल गरेर हामी उपभोक्ता समिति बनाउँछौँ, त्यो सम्भव छैन।
अनि मन्त्रीजी जस्तै
ममाथि सुन्नुहोस्, ममाथि जति आक्रमण भए पनि म जनताको नजरमा यदि चिठी लाने व्यक्तिको नजरमा मैले त्योसँग आर्थिक लेनदेन वा मेरो कार्यालयले आर्थिक लेनदेन गरेको छ भने प्रमाण ल्याउँछ भने म आजको मितिबाट मन्त्रालयबाट राजीनामा दिन तयार छु। नत्र भए झुट, धम्की, फरोस, यसको पछाडि तपाईँको नेकपा एमाले एउटा तपाईँको समृद्ध र प्रदेशको ठुलो पार्टी हो, यसलाई थर्काएर यसको मन्त्रीलाई के अरे के भन्छन् गिज्याएर प्रेसरमा पारेर म केही गर्न सक्छु भनेर तपाईँको चाहिँ नि त्यो सम्भव छैन।
मन्त्रीजी सरोज कुमार यादव लगभग मध्य प्रदेशका पूर्व भौतिक पूर्वाधार मन्त्री हुनुहुन्छ, तर
वर्तमान छु,
वर्तमान।
आफ्नै क्षेत्रमा मात्र सबभन्दा बढी बजेट राख्नुको पनि आरोप लागेको छ।
त्यो स्वाभाविक हो। त्यो सुन्नुहोस्, यसलाई अन्यथा नलिनु होला। संसारमा जुनसुकै के अरे देशमा सरकार बन्छ, तुलनात्मक रूपमा अलिक बढी बजेट मेरो निर्वाचन क्षेत्रमा होला। नभए म मेरो मन्त्रालयबाट विनियोजित गरेको बजेट 8 जिल्लाको समानुपातिक ढङ्गले वितरण भएको छ। मैले आज 64वटा सडकसम्म के अरे बहुवर्षीय सडकको रूपमा टेन्डर लगाएँ, कहाँ मेरो क्षेत्रमा एउटा छ र 64वटा क्षेत्रमा पनि एउटा एउटा सडक छ। अनि त्यो चिज त तपाईँको जनताले के अरे साथीहरूको बिचमा आएन। म आफ्नो क्षेत्रमा पनि एउटा बहुवर्षीय सडक टेन्डर गरेको छु र के अरे 64वटा प्रत्यक्ष निर्वाचन क्षेत्रमा पनि एउटा एउटा सडक टेन्डर गरेको छु बहुवर्षीय। भनिसकेपछि कहाँनिर तपाईँको चाहिने यो तपाईँको चाहिने म त्यो क्षेत्रमा मात्रै बजेट केन्द्रित हो। अर्को एक निर्वाचन क्षेत्र एक पक्की पुलको कार्यक्रम ल्याएको छु। त्यो भनेको के हो भने 64वटै निर्वाचन क्षेत्रमा पक्की पुलको कार्यक्रम उठाउनु के अरे हामी अगाडि बढाएको छौँ। त्यो मेरो क्षेत्रमा हुन्छ, मेरो क्षेत्रमा एउटा मात्रै हो, अरू बाँकी सबै क्षेत्रमा एउटा एउटा हो। त्यसो भए कारणले गर्दा थोरै बहुत मन्त्री सांसद जहाँ हुन्छ अलिकति तुलनात्मक रूपमा आफ्नो निर्वाचन क्षेत्रमा बजेट अलिक बढी जाने कुरामा स्वाभाविक हो।
अनि
तर भने जस्तै प्रचार गरे जस्तै तपाईँको चाहिँ नि सबै जिल्लाभन्दा बढी बजेट महोत्तरीमा छ, त्यो होइन। त्यो बेलाको एउटा चरण थियो, भौतिक मन्त्री म त्यहीँ थिएँ, महोत्तरीकै थियो, अर्थमन्त्री तत्कालीन अर्थमन्त्री पनि महोत्तरीको थियो होइन। त्यो बेलामा तपाईँको अन्य दलका नेताहरू पनि तपाईँको त्यहीँ थियो। त्यसो भए कारणले तुलनात्मक रूपमा महोत्तरीमा अलिकति बजेट बढी होला, नभए समानुपातिक ढङ्गले विकास निर्माणको प्रतिनिधित्व भौतिक पूर्वाधार विकास मन्त्रालयबाट गर्छ।
चिठी दिनुभन्दा पहिला पनि पैसा।